इन्जिनै क्र्याक भइगएको क्या, यहाँनिर यस्तरी क्र्याक भएको, यो मेटलको यस्तो हेभी भने किन रहेछ भनेको त त्यो भयो भने चाहिँ एकदम चाक भिजाउँछ क्या। केही समयपछि चाहिँ त्यो चुहिन थाल्छ क्या। ट्याङ्क पनि यहाँ रङ आफ्नो अनुसार गर्न मिल्ने, यो ड्रम पनि गर्न मिल्ने, अनि यता च्यासिस पनि पुरा ओरेन्ज रेड पेन्ट गर्न मिल्ने क्या, केटिएमको जस्तो च्यासिस छ नि, च्यासिस पनि पुरै ओरेन्ज पेन्ट के। ल आउँदा आउँदै सनसेट भइहाल्यो होइन। आज हाम्रो बुलेटको रोयल इनफिल्ड क्लासिकको रिभ्यू गर्न आउँदाखेरि अबेलै भइहाल्यो। क्लासिक हो तर हामीले बुलेटै भनेर चिन्छौँ, बुलेटै हो होइन। यो चाहिँ पहिलाको जेनेरेसनको बुलेट हो है। अहिले चाहिँ यो हाम्रो न्यु बोर्न भन्ने आउँछ होइन। सिट पनि सानो खालको, लाइटहरू नै चेन्जवाला। यो चाहिँ हाम्रो 2 वर्ष अघि लिनुभएको ब्याटल ग्रिन। यो वाला कलर चाहिँ पहिला दिन्थेन, 350 क्लासिकहरूमा दिन्थेन, 500 सिसीमा मात्रै पाउँथ्यो कि यो वाला कलर। पछि चाहिँ 350मा नि ल्यायो अनि एकदम चल्यो। अनि यो लिँदा नि प्रि बुकिङ गर्नुपर्छ क्या, बुलेट लिँदा फेरि चाहिँ कुर्नुपर्छ होइन। भेनाले चाहिँ चिनेको रहेछ, अनि चिनेको भएर चाहिँ झ्याप्पै यो दिइहाल्यो अरे क्या अरूलाई कुरा आएर। अनि यो लेग गार्डहरू नि फ्री दियो अरे क्या, लेग गार्डहरू हेलमेटहरू फ्री दियो, नत्र भए तिराउँछ रोयल इनफिल्डले। किन भन्दा मैले चाहिँ मेरो लेग गार्डको 5500 तिरेको हो कि, अनि ब्यास प्लेट तल ब्यास प्लेट हुन्छ त्यसको नि 5500 तिरेको, उहाँलाई चाहिँ फ्रीमा दियो अरे हेलमेट र लेग गार्ड। यो वाला बुलेट चाहिँ पुरै ओरिजिनल लुकमा छ है। एलोविल पनि फेर्नु भएको छैन, हाल्नु भएको छैन। यो हेडलाइटको कभर मात्रै हाल्नुपर्छ, हेडलाइट नि फेर्नु भएको छैन। त्यही हेलोजेन लाइट हो, लुकिङ ग्लासहरू त्यही हो, र सिट पनि त्यही हो। सिट भनेको यही ओरिजिनलमै मजा छ यार, मोडिफाई गरेर सानो पातलो बनाउँछ। त्यो भयो भने चाहिँ एकदम चाक भिजाउँछ क्या, केही समयपछि चाहिँ त्यो चुहिन थाल्छ क्या, पानी रसिन थाल्छ, अनि पेन्टभरि टाटै टाटो, अगाडि बस्ने चलाउनेको नि पछाडि बस्नेको नि। बाहिर बनाएको त्यो सिट कभर राम्रो हुन्न क्या, जतिसुकै एक्सपिरियन्स भए पनि केही समयपछि 4-5 महिना 6 महिनापछि चाहिँ रसिन थाल्ने रहेछ, च्यात्तिन थाल्ने रहेछ। ओजी सिट भनेको ओजी सिटै हो है, यो नफेर्नु होला। हल्का हाइट फेरि अग्लै भइजान्छ कि यो सिटमा फेरि। यो पहिलाको चाहिँ खुट्टा चाहिँ टिप्टो हुन्छ क्या होइन, मेरो हाइटलाई नि बिचरा टिप्टो हो क्या। मेरो हाइट कति हो भन्नुहुन्छ भने म भनेको 5'5", 5'6 त्यस्तो जति नै छु। अनि मैले पनि भ्याउनु त भ्याउँछु, टिप्टो गर्दै चलाउन कम्फोर्टेबल्ली सक्छु, तर 5'3हरूलाई गाह्रो हुन्छ क्या। 5'3", 5'2हरूलाई चलाउनु त सक्छ एक्सपिरियन्स छ भने, किन भन्दा यो 195 केजी छ क्या, 195 केजी छ। त्यो भनेको हेभी नै हो। लोट्यो भने अलिकति बलवान हुनुहुन्छ भने सक्नुहुन्छ, अलिकति उस भयो भने गाह्रै हुनुहुन्छ होइन, कसरत गर्नु हुँदैन भने। हेभी बाइक छ नि त रोयल इनफिल्ड भनेपछि, पुरै मेटल बडी हो क्या, मेटल बडी, टङ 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 टङ, यो पनि टङ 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 टङ, सबै टङ टङ है। अनि यो म सुरुमा लिन जाँदाखेरि चाहिँ 2013मा चाहिँ सोरुम गएको थिएँ क्या पोखराको, सानो थियो क्या, बाइक पनि एउटै थियो, एउटा रेड कलरको बुलेट थियो होइन। सोध्दै सोध्दै गएको, सोरुम गएको, त्यहाँ गएर के चलफल दियो भने बुलेट भनेको मेटल बडीको हो, अरूसँग ठोक्यो भने अरू कुचिन्छ यो कुचिँदैन भन्थ्यो क्या। अनि एक एक्सिडेन्ट भएर आउँदाखेरि नि केही हुँदैन यसलाई, कुचिन्छ फेरि हल्का उस गर्न मिल्छ, त्यति साह्रो केही ड्यामेज हुँदैन भन्थ्यो। अनि मैले अस्तितिर नि एउटा भिडियो हेरेको थिएँ है, त्यो भिडियोमा ठोकिएको अरे क्या बुलेटसँग, कार ठोकिएको है, कारको अगाडिको कच्याक्क भएछ, बुलेटको फेरि केही नभएको है। मेटल बडी त मेटल बडी हो। अनि त्यतिखेर चाहिँ मलाई चलाउँछु भनेर टेस्ट राइड लिएको थिएँ क्या, रातोवाला बुलेट थियो, हल्का साइलेन्सर मोडिफाइड है, यस्तो मजा भएको क्या, आवाज नि यस्तो होइन, ढट्ट खालको होइन, फिलिङै छुट्टै क्या। त्यो स्पिडको लागि होइन क्या, एउटा फिल आउँछ क्या यसमा चाहिँ, एउटा माचो फिल होइन, हल्का भाइब्रेसन, हल्का टर्की खालको फिल आउँछ क्या। अनि 1.5 महिना कुरेको बुकिङ गरेर 8 बजे पुगेको, 8 बजे पुग्दाखेरि नि लैसक्यो रहेछ मलाई लास्ट पिस। लास्ट पिसमा फेरि यहाँ कोचिएकोवाला कोतारेको थियो है, अनि उतापट्टि हल्का कोचिएको थियो, त्यही पनि लियो, पछि बनाइदिन्छु पेन्टिङ गरिदिन्छु भन्नुभयो होइन। हाम्रो अलिकति यता टाढा छ कि, म यता लेखनाथ बस्छु, जान पर्ने चाहिँ उता पोखरातिर हो होइन। त्यतिखेर चाहिँ 7:30 बजे आउँछ भन्थ्यो, म 8 बजे पुगेको थिएँ, त्यही भएर चाहिँ सबै लैसकेको थियो कि। अहिले पनि धमाधम बिक्छ क्लासिक चाहिँ। अनि यो इन्जिनको साइज हेर्नु त, यत्रो जम्बो देख्नुभएको छ नि होइन, 350 सिसीको इन्जिन हो। हर्स पावर चाहिँ त्यति खासै प्रड्युस गर्दैन, 20 हर्स पावर प्रड्युस गर्छ। टर्क चाहिँ 27 हर्स पावर, 27 र 20 है। अनि यसको चाहिँ टप स्पिड जाँदैन क्या, R15 जस्तो, डुक जस्तो, 220 पल्सर जस्तो टप स्पिड जाँदैन, 120, 130 जाँदैन। यसको चाहिँ पुलिङ पावर हुन्छ कि, उकालोतिर चाहिँ पुल गर्ने पावर होइन, हेभी हेभी मान्छे बस्नुभएको छ भने पुल गर्ने पावर र त्यो पिकअप लिँदाखेरि चाहिँ एउटा पुलवाला के, एकदम पुल गरे जस्तो त्यो पावर फिल गर्नुहुन्छ कि यसको चाहिँ। टप स्पिडमा त जित्दैन। जित्ने भनेको चाहिँ अहिले चाहिँ नयाँ इन्जिन ल्याएको छ नि त, 650 त पहिल्यै आएको, GT 650, त्यसको नि डेन्जर छ स्पिड। अनि अहिले चाहिँ हिमालयन छ नि 450 र गुरिल्ला 450, त्योहरूको इन्जिन चाहिँ एकदम फास्ट रेभवाला इन्जिन छ क्या। यसको चाहिँ छैन, यसको चाहिँ यो चाहिँ फिलको लागि। ल यसको स्पिड छैन होइन, अरू जस्तो स्पिड छैन, त्यही पनि बिकिरहेको छ कि यो एकदम टप सेल भइरहेको छ। अनि सबैको ड्रिम भनेको चाहिँ बुलेट लिने हुने रहेछ क्या। बुलेट भनेपछि लेडिजहरूले नि आहा भनेर रुचाउने है, फर्केर हेर्ने। अनि रिटायर्ड आर्मीहरू नि यही लिन चाहने रहेछ क्या। मैले भेनाहरूको मुखबाट सुनेँ होइन, अरूहरू आर्मीहरूकोबाट पनि सुनेँ, ऊहरूलाई नि एउटा चाहना भनेको चाहिँ रिटायर्ड भएपछि चाहिँ चट्ट एउटा बुलेट लिएर सरर होइन, रिल्याक्सवाला जिन्दगी होइन। अब रिल्याक्सवाला हुन्छ नि त पेन्सनपछि, त्यतिखेर चाहिँ बुलेटमा सरर हरर हिँड्ने उहाँहरूको इच्छा हुने रहेछ। अहिले लेटेस्ट मैले 2024को हेरेको थिएँ, अहिले चाहिँ कस्टमाइजवाला पाउने रहेछ रोयल इनफिल्ड, आफ्नो इच्छाअनुसार ट्याङ्क पनि रङ आफ्नो अनुसार गर्न मिल्ने, यो ड्रम पनि गर्न मिल्ने, अनि यता च्यासिस पनि पुरा ओरेन्ज रेड पेन्ट गर्न मिल्ने क्या, केटिएमको जस्तो। नेपालमा आउँछ कि आउँदैन त्यस्तो कस्टमाइज फेसिलिटी इन्डियामा चाहिँ के। दामी के यस्तो यो च्यासिस छ नि, च्यासिस पनि पुरै ओरेन्ज पेन्ट के, एलोय पनि हामीले पेन्ट गरिदिन मिल्यो है आफ्नो इच्छा अनुसार के। अनि यो पनि कस्तो कस्तो प्याटर्नवाला बनाएको थियो क्या, म त्यहाँ क्लिप भयो भने जोडेर हालिदिन्छु हजुरहरूलाई, त्यो चाहिँ मस्त छ। अनि हाम्रो रिबन र यसमा के फरक छ भन्दा यो ब्याकलाइट रिबनमा अर्कै छ, यस्तो सानो खालको च्याट्ट खालको होइन। अनि सिट पनि सानो छ, अलि सानो, अर्को यस्तो खप्प खालको छ। यो पहिला चाहिँ यस्तो हेभीवाला आउँथ्यो। अनि ट्याङ्क त एउटै छ। अनि यहाँनिर चाहिँ डिजिटल उस छ क्या, फ्युलहरू स्पिडहरू देखाउनको लागि यहाँ छ। यहाँ चाहिँ पहिला ब्याट्री मात्रै देखाउँथ्यो क्या, ब्याट्री लो छ भने माइनसमा जान्छ, नत्र है स्टार्ट गरेको उस गरेको बेलामा चाहिँ हल्का प्लसतिर जान्छ क्या यस्तोवाला। अनि कति किलोमिटर गुडेछ भनेर यहाँ यस्तो हुन्थ्यो। अहिले त यहाँ डिजिटल दिएछ, एनालग त एनालगै छ फेरि माथि। अनि हेडलाइटको डिजाइन पनि हल्का चेन्ज छ, त्यस्तो फरक छैन, हल्काले चेन्ज गरेको छ है रिबनमा चाहिँ। अनि इन्जिन त पुरै चेन्ज हो, इन्जिन चेन्ज हो। अनि यो च्यासिस पनि यहाँबाट एउटा निस्केछ नि रड, त्यसको चाहिँ दुईवटा ठिक्क खालको के यता र यता छ क्या च्यासिस पनि, च्यासिसको रड पनि के यहाँ र यहाँ छ, यहाँ चाहिँ सेन्टरमा एउटा खालको छ क्या। अनि त्यहाँ चाहिँ नयाँवालामा चाहिँ तल ब्यास प्लेट हाल्न मिल्छ कि। ब्यास प्लेट जरुरी किन छ भन्दाखेरि चाहिँ मैले एकचोटि रफ राइड गरेको थिएँ कि गाउँ जाँदाखेरि, स्याङ्जा गाउँ जाँदाखेरि चाहिँ मैले के गरिदिएँ भन्दाखेरि चाहिँ रफ राइड गर्दाखेरि चाहिँ एउटा सिमेन्टवाला उस थियो सिँढी जस्तो, त्यहाँबाट नि उक्लिन्छ भनेर चलाउँदाखेरि चाहिँ यो तलको भाग ड्याङ्ग ठोकेको थियो के, ओहो भनेर त्यहाँबाट निकालिहालेँ। पछि केही दिनपछि चाहिँ त्यो इन्जिनै क्र्याक भइगएको क्या, यहाँनिर यस्तरी क्र्याक भएको, यो मेटलको यस्तो हेभी पनि किन रहेछ भनेको त त्यो ठोकिँदाखेरि चाहिँ भित्र एउटा नट फुस्क्यो रहेछ। अनि त्यो नट चाहिँ यता इन्जिनले यता फाल्दा यता फाल्दा यता फाल्दा होइन, म सधैँ खेलिरहेको रहेछ कि त्यहाँभित्र नट। अनि एकचोटि चाहिँ एकदम हेभी प्रेसरले चाहिँ यहाँ ठोकिएछ, अनि यो भाग क्र्याक के। अनि यो पुरै फेरेको नि त, अनि 25-30 हजार कति लाग्यो यो पार्टै फेरेको के। त्यही भएर त्यो ब्यास प्लेट चाहिँ एकदम जरुरी छ। त्यो 5500 नै परोस् तर हाल्नुहोस् रिबनमा, नयाँवाला रिबनमा। यो पहिलाकोमा त मिल्दैन होला, हाल्ने ठाउँ छैन होला है। अनि अर्को मैले प्रब्लम फेस के गर्थेँ भन्दा पञ्चेटवाला, पञ्चेट हुने यो हेभी छ बाइक होइन, काँटी घुस्यो भने चाहिँ भित्रको ट्युबै च्यातिदिने के। म एकचोटि चाहिँ एक दिनमै दुईचोटि पञ्चेट भएछ कि मेरो बाइक चाहिँ होइन, अनि भित्रको ट्युबै फेर्ने गरेर चेन्ज गरेको छु क्या। पञ्चेटले चाहिँ समस्या दिन्थ्यो। म एकचोटि स्याङ्जा जाँदाखेरि नि होइन पञ्चेट भयो, अब त्यहाँ त अब वर्कसप अब गाह्रो छ अलिकति, बेला बेलामा ठाउँ ठाउँमा पाइन्न। अनि म यो ट्याङ्कीमाथि चढेर बिस्तारै चलाएर लिएर गएको क्या। अनि जब मैले एलोय हालेँ नि, कहिले पञ्चेट भएकै थाहा भएन। त्यही भएर एलोय त जरुरी छ क्या। अनि एलोय बाङ्गिन्छ, यो बलियो हुन्छ, स्पोक will त भन्छ के अरे, तर हामीले कता उडाउने हो र होइन। एलोय कहिले केही भएन क्या, मैले त्यत्रो वर्ष एलोय चलाएँ, केही भएन। एलोय is good है, एलोय चाहिन्छ किन भन्दा पञ्चेट भयो भने दुःख पाउँछ क्या वर्कसप नभएको ठाउँतिर।
अनि ओरिजिनल पिसै चलाउनु होला, किन भन्दा अघिको सिटको त कुरा गरिसकेँ। ब्याकलाइट पनि मैले चेन्ज गरेर त्यो हड्डीको मुखवाला हुन्छ नि, अनि यो सानो सानो यस्तो गोली जस्तो देखिने हालेको, त्यो चेन्ज गरेदेखि यो पहिला जस्तो कहिल्यै रहेन के। ओरिजिनल हाल्दाखेरि नि यता यो ग्याप हुन्थ्यो होइन, त्यो मोडिफाई हान्दा त झन् जतिखेर नि भाँचेको भाँचे, पछाडिको मान्छे बस्दाखेरि नि खुट्टाले हानेर भाँचिने है, घरि के हुने हुने, त्यो बत्ती नबल्ने हुने। राम्रो भनेको ओरिजिनल पिसै राख्नुहोस्। यो फेरेर केही उस हुनेवाला छैन, हड्डी मुख बनाएर केही काम हुनेवाला छैन र सकेसम्म नफेर्नु सिट। अनि ह्यान्डल मैले धेरै फेरेँ, एकदम चाक्लो यत्रो लामो लामो ह्यान्डल बनाउँथेँ कि मैले मोडिफाई हानेर। त्यो चाक्लो ह्यान्डल हाल्दा के भयो भन्दाखेरि चाहिँ यो ह्यान्डल यस्तरी माथि जाँदाखेरि चाहिँ यो तारहरू तन्काउनु पऱ्यो क्या, तारहरू तन्काउनु पऱ्यो, यो ट्याङ्कीलाई नै निकालेर यहाँबाट तारहरू तन्काउनु पऱ्यो होइन। अनि यो ओरिजिनल ह्यान्डलको जस्तो यहाँ होल हुँदैन कि यो अड्किनको लागि। अर्को ह्यान्डलमा चाहिँ यहाँ गम लाएर टाँस्न पऱ्यो, प्वाल बनाउनु पऱ्यो होइन। पछि पहिलाको जस्तो भएन के, पछि योहरू घुमिजान्थ्यो होइन, योहरू यस्तो सजिलै घुमिजान्थ्यो क्या त्यो पछि मोडिफाई हानिदिएर। अनि वायरिङको समस्या आउने के। यो वायरिङको समस्या के हो भन्नुहुन्छ भने अचानक स्टार्ट अफ भइजान्छ कि, अनि के हो के हो भइजाने के, स्टार्ट अफ भइजाने, अनि वर्कसपै लान पर्ने त्यस्तो हुने क्या। अनि त्यो त अचानक एक रात चाहिँ म उता अर्चल बोर्डबाट घर आउँदै थिएँ कि, एक्लै थिएँ रातिको 1 बजे है। बाइक त छ्यास्स बन्द भयो यार, किक हान्दा नि हुँदैन यार, किक हान्दा नि हुँदैन। यसको फेरि के हुने रहेछ भन्दा त्यो ब्याट्री ड्यामेज भयो भने त्यो उस भयो भने चाहिँ किक हानेर नि नहुने रहेछ है। अनि त्यो राति मैले के विचार गरेँ भन्दा अर्चल बोर्ड भनेको यहाँबाट कम्तीमा 9 किलोमिटर हो क्या। सोचेँ 1 बजे छ, धकाल्दै आयो भने नि बिहानको 6 बजीसम्म त पुग्छु होला, त्यतिखेर त युवा जोस पनि थिएँ, सक्छु होला, धकालेरै गइदिन्छु भनेको है। साथीहरूलाई फोन हानेको नि 2 बजे, 1-2 बजे कसले उठाउने है। एउटा साथीले पछि चाहिँ मलाई कल ब्याक गरेको, मैले डराएर हिँड्न लाग्दाखेरि। अनि त्यो साथी आयो, दुईजना मिलेर जसो तसो एकदम धकाल्दै के के गर्दा गर्दा एकचोटि स्टार्ट भइहाल्यो। त्यसपछि त तुफान कुदेर घर आयो, कतै दायाँ बायाँ नहेरिकन सिधै कुदाएर घर आएर राखेँ कि बाइक। त्यस्तो समस्या हुने क्या, वायरिङको समस्या भयो भने चाहिँ, या ब्याट्री गयो भने चाहिँ त्यस्तो हुने। अनि एलोविलको कहानी छुट्टै छ फेरि। एलोविल फेरि यहाँ किन्दाखेरि चाहिँ 18-20 हजार, 22 हजार पर्थ्यो है त्यो बेला पनि। अनि इन्डिया गएँ म बाबासँग। इन्डिया जाँदाखेरि चाहिँ बाबा सर्भिसमै हुनुहुन्थ्यो होइन। अनि शिलङ भन्ने ठाउँमा चाहिँ 13,000 परेको, नेपाली 13,000 परेको। उहाँबाट बोकेर आएको मैले एलोविलहरू। त्यहाँ त सामानहरू नि सस्तो पाइने के, एयर फिल्टरहरू, त्यो क्लच तारहरू, त्योहरू चाहिँ सस्तोमा पाइने। अनि वहीँबाट बोकेर आएको त्यो एलोविल चाहिँ यस्तो ब्लेडवाला थियो, ब्लेडवाला पहिलाको बुलेटहरूमा देख्नुहुन्थ्यो भने त्यो सिल्भर ब्लेडवाला थियो क्या। अनि त्यो ब्लेडवालालाई नि फेरि कालो स्प्रे लिएर कालो नि बनाएँ, के के पो गरेन त्यतिखेर उद्दम उद्दम। अनि के गरिदिएँ भन्दा मैले मोडिफाई हान्नको लागि यो सक छ नि सक भित्र त्यो एक्स्ट्रा डन्डी वेल्डिङ गरेर जोडेर यो नि अग्लो बनाएको थिएँ क्या, अगाडिको भाग चाहिँ अग्लो खालको है, सिट मोडिफाई उद्दम उद्दम गरेँ। अनि लुकिङ ग्लास पनि झिकेर हिँडेँ है, सानो अर्को खालको लुकिङ ग्लास पनि हालेँ, पहिलाको इलेक्ट्राको ब्ल्याकमा आउँथ्यो। अनि एकचोटि चाहिँ यस्तो पड्काउने बेलामा चाहिँ एउटा कहानी छ क्या, फिल्म हेरेर आएको होइन, कुन फिल्म हेरेर आएको थिएँ। अनि एकदम जोसमा डड्याङ डुडुङ गरेको त्यहाँ त होइन, छेकेको ठाउँ थियो क्या, इको आउने ठाउँ। अनि चलपल दिए यस्तै आवाज ढड्याङ डुडुङ गरेँ होइन। अनि म जोसमा चाहिँ फुत्त गरेको छु क्या, पछाडिको बिचरा दोस्त होइन यस्तो गलबन्दी मिलाएको थियो, त्यो साथी त उल्टो रोलिङै हानेको बिचरा बुत्रुममै बिल्लै भयो सबैको गाडी। अरे हेलमेटको सिसा छुस्स गरेँ अनि खुर्र बाहिर निस्केर हिँडेँ के। जोसै जोस पो झन् हिरो बन्छु भन्दा जिरो भयो होइन। अनि त्यसरी नै अनि कुन हो फिल्म हेरेर अनि त्यहाँबाट निस्केँ त्यो हलबाट है, आवाज निकाल्दै ढडा डुडु ढडा डुडु गर्दै गएँ। गएको त अगाडिपट्टि ट्राफिक, पक्लास तँलाई भनेर कुरेँ है। यस्तरी छक्काएर जान्छु भन्दा एउटा स्कुटरसँग झन्डै ठोकिएँ, मैले ब्रेक हानिहालेँ। अनि यताबाट यस्तरी जाँदाखेरि चाहिँ त्यो पुलिसले मेरो हातमै समातिहाल्यो है, हातमै च्याप्प समातिहाल्यो यहाँनिर के, आर्म्सनिर कुइनोनिर समातिहाल्यो। अनि मैले समात्दा समात्दै बटारेँ फेरि, भुडु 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 गरेर बटारेको त बिचरा समात्दा समात्दै थियो, समात्दा समात्दै चाहिँ छुटिगयो क्या ट्राफिकको हात, अनि गयो। त्यतिखेर चाहिँ यङ एजमा त्यस्तै हुने रहेछ। आहा, सनसेटमा कस्तो मस्त देखेको है, डार्क भइसकेको छ साथी हो है। यसको चाहिँ लामो छ अझै कहानीहरू, अझै भन्दै गयो भने मस्तै छ। यसको बुलेटको चाहिँ एउटा छुट्टै कहानी छ क्या।
ल स्पेसिफिकेसनहरू भनिदिउँ न त झ्यापझुप है। यो चाहिँ 13.5 लिटरको ट्याङ्की, यसले दिने माइलेज भनेको चाहिँ 35 किलोमिटर पर लिटर, त्यतिको चाहिँ 220 पल्सर डुकहरूको पनि त्यही हो माइलेज। यसको यो यहाँनिर चाहिँ यो चाहिँ ब्याट्री हुन्छ, ब्याट्री हुन्छ। यहाँ चाहिँ एयर फिल्टर उसहरू राख्ने हुन्छ, एउटा साइडमा चाहिँ एयर फिल्टर, एउटा साइडमा चाहिँ टुल बक्स राख्ने हुन्छ होइन। पहिलाकोमा चाहिँ किक स्टार्ट थियो, किक स्टार्ट निकाल्यो अहिलेको रिबर्नमा, एकदमै दुःख लाग्यो मलाई, किन भन्दा अलिक पुरानो हुँदै गएपछि स्टार्ट हुँदैन अनि धकाल्न गाह्रो हुन्छ कि। 195 दुईजना छ भने त सकिन्छ, एकजनालाई गाह्रो हुन्छ। किक भएपछि त घटाक्क हानेपछि हुन्छ नि त, किक चाहिँ नहटाउनु पर्ने, त्यसमा चाहिँ मेरो चित्त दुख्यो होइन नयाँ रिबर्नमा, नत्र भए राम्रो छ। अनि यसको चाहिँ यो साइलेन्सर चाहिँ ठोकिन्छ कि अलिकति यत्रो अग्लो ठाउँबाट नि तल जाँदा चाहिँ यो ट्वाङ्ग ठोकिन्छ कि, त्यही भएर आजकल रिबर्नमा चाहिँ छोटो गरेर आएको छ होइन। साइलेन्सर पनि राम्रो हो, ठोकिँदैन क्या अब। अनि यस्तो छ कि पहिला यही बुलेट हुँदाखेरि मान्छेहरूले भाइब्रेसन भयो, साइलेन्सर ठोकियो, सिट अग्लो भयो, फ्युल देखाएन भन्यो होइन। अनि अहिले नयाँमा त्यो बनाएर आयो नि त, सबै फ्युल देखाउने आयो, यो साइलेन्सर छोटो भएर आयो, सिट पनि हल्का सानो भएर आयो, ब्याक लाइट पनि सानो च्याट्टको भयो। अनि अहिले चाहिँ पहिलाको जस्तो भएन बुलेट भन्न थाल्यो, फेरि पहिलाको जस्तो फिल आएन, भाइब्रेसन आएन भन्न थाल्यो। पहिला यही भाइब्रेसन भयो भनेर यहाँ ल्याङ गर्ने, अनि अहिले चाहिँ त्यो सबै मोडिफाई गरेर आउँदाखेरि चाहिँ भएन, पहिलाको जस्तो भाइब्रेसन फिलै आएन अरे। अब के गर्ने, जे गरे पनि सुख छैन मान्छेहरूलाई, तर जे होस् तर मान्छेले बुलेट भनेको बुलेटै हो, लिन्छ। यसको चाहिँ एउटा छुट्टै ब्रान्डै छ। यो चाहिँ हाम्रो लागि यतातिर चाहिँ एउटा हार्ली डेभिडसन भने नि भयो, एउटा उहाँ युएसतिरको हार्ली डेभिडसन भयो जस्तो यो हाम्रो यहाँको चाहिँ एउटा ब्रान्ड हो। बुलेट is bullet होइन, अरू सम पानी कम चाय हो होइन। अब यति नै। अनि यसको टायर साइज चाहिँ, टायरहरू चाहिँ सानो छ है, टायरहरू चाहिँ यसको चाहिँ यो 90 या 100को होला, 90को सानो छ। मेरो हन्टरको चाहिँ 110 छ, अलि मोटो देखिन्छ होइन। अनि पछाडिको नि यो यसको 120को, मेरो चाहिँ 140को छ क्या हन्टरको, त्योहरू मोटो छ। अझै गोरिल्ला भन्नेकोमा त 160को छ, यो 120, हन्टरमा 140, 160को कस्तो देख्ला होइन। यसको 120 त त्यो गोरिल्लाको अगाडि नै छ। तर यो चाहिँ राम्रो हो, किन भन्दा यो मडगार्ड छ नि, यसले चाहिँ हिलो छ्याप्न दिन्न क्या। त्योहरूको सबैको फेरि हिलो छ्याप्छ पछाडि बसेको मान्छेलाई र अगाडिकोलाई पनि। अगाडिको चाहिँ छ्यापेको छैन हन्टरमा, अस्तिको रोनिनमा अगाडि पनि छ्याप्ने रहेछ। अनि यसको यो वाला लामो ड्रम भएको कारणले चाहिँ हिलो छ्याप्दैन। यो एकदम गुड हो, लभली हो है गाइज। अनि यहाँ चाहिँ यो ऱ्याप पनि गर्नुभएको छ। यो ऱ्याप गर्ने बेलामा चाहिँ तपाईँले नछुनु है, यो चाहिँ हेब्बी चिलाउने रहेछ क्या। त्यहीँको वर्कसपको मान्छेलाई गर्न दिनु होला, भेनाले झुकेर छोइदिनु भयो रहेछ, चिलाएको चिलाइ चिलाएको चिलाइ। अनि पछाडिको सेफ्टीको लागि पनि यो राख्नुभएको छ, राम्रो हो। इच्छा छ भने राख्यो भने पछाडिबाट ठोक्यो भने नि सेफ गर्छ। ल राति नै भयो यार, गफ गऱ्यो भने अझै कति छ कति छ होइन। अब यो सनसेटको साथमा म पनि सेट हुन चाहन्छु घरतिर है। फेरि फेरि आउँदै गरौँला, आज आउँदा आउँदै ढिलो भयो।
So please sarapakara.
आवाज पनि मस्त खालको हाल्छ। आम्मा, साइकल ग्याङ हो। यसको सिटिङ पोजिसन एकदम कम्फोर्टेबल छ, खुट्टा पनि यस्तो अगाडि है, एभेन्जरहरू जस्तो खुट्टा एकदम अगाडि होइन, ठिक्कको वाला छ, कम्फोर्टेबल पोजिसन। सस्पेन्सन नि राम्रो छ। ए आवाज चाहिँ ओरिजिनल यस्तो हुँदैन, ओरिजिनलको चाहिँ सानो आउँछ आवाज। यो चाहिँ मोडिफाइड साइलेन्सर हो है। एकदम टर्की इन्जिन, एकदम पुलिङ इन्जिन छ क्या। टप स्पिड 100 माथि चाहिँ खासै उस हुँदैन, तर 100सम्म चाहिँ एकदम पुलवाला इन्जिन छ क्या, मजाले पुल गरेर ए मजाले एकदम माचो फिल आउँछ क्या यसमा चाहिँ। यो बुलेटमा चाहिँ टक्क हाई स्पिडको लागि होइन क्या, एउटा फिलिङको लागि हो क्या। एकदम टर्की फिलिङ, माचो फिलिङ, चलाउँदा छुट्टै मजा छ यसको चाहिँ। आहा, यसको सिट पनि कम्फोर्टेबल छ, मोडिफाई हान्यो भने चाहिँ एकदम सानो भइजान्छ सिट। अहिले ओरिजिनलमै ठिक, लचक पनि राम्रो छ। जाम यताकै बाटो हो भने त हामी कुदाउने होइन, उकालो बाटो तपाईँहरूलाई देखाउँछु है। झन् उकालोमा आवाज झन् मिठो आउँछ होला है, कता हेलिकप्टर बजे जस्तो। यो वाला आवाजमा चाहिँ चलाउने मजै छुट्टै छ क्या आवाज पनि।
अहिले चाहिँ यतातिर डिजिटलकोमा आउँछ, फ्युल पनि देखाउँछ, पहिला चाहिँ देखाउँथेन कि। यताको यो चाहिँ ब्याट्री हो होइन, अनि उताको चाहिँ speedometer, old design, old school हो क्या। तर यसको त 50 वर्षबाट यही डिजाइन छ यार, इन्जिन बरु मोडिफाई हुँदै गयो होला बिस्तारै, डिजाइन चाहिँ यही हो, यही क्लासिक। 50 वर्ष अघि नै यस्तै थियो यसको लुक्स यार, त्यही भएर मान्छेहरूले किन्छ एकदमै। यसको टर्क चाहिँ मजाको भएर पुल पनि मजाले गर्छ क्या इजिली। अरूलाई डिस्टर्ब त हुन्छ होला, तर आफूले चलाउँदा त मजा आउने क्या। यसको फेरि एकदम त्यो फुटालेको त्यो पड्किने खालको साइलेन्सर होइन, ठिक्क खालको मिठो खालको आवाज छ क्या मिडमा, ओरिजिनल जस्तो नि होइन, एकदम त्यो फुटालेको वाला नि होइन। या पहिलाको चाहिँ भाइब्रेसन चाहिँ छ, तर यही भाइब्रेसन इन्जोय गर्छ मान्छेहरू बुलेट चढेपछि। अहिलेको बुलेटमा चाहिँ पहिलाको जस्तो भएन भनेको चाहिँ यस्तै खालको यो अलिकति हेभी लुक्स होइन, अनि यही खालको भाइब्रेसन भएन भनेको क्या। अहिलेको चाहिँ एकदम रिफाइन्ड छ इन्जिन, यो पहिलाको चाहिँ एकदम भाइब्रेटवाला टर्की छ कि त्यो खालको। या यो त यसरी राइड गर्दा नि लङ राइडमा नि थाक्दैन होला। उता कहाँ कहाँ काठमाडौँ गएर आउँदा पनि थाक्दैन होला यो पोजिसनमा चाहिँ। हन्टरमा चाहिँ थाक्छु कि, अलि एग्रेसिभ छ पोजिसन। यसको भन्दा हन्टरमा अलिकति पावर छ, तर यो चलाउन नि मजै छ। यो नि टर्कीवाला छ। त्यो चाहिँ हल्का ट्युन खालको इन्जिन त एउटै एउटै हो, त्यसलाई हल्का ट्युन गरेर निकालेको हो। यो चाहिँ हाम्रो टर्की इनफिल्ड रिल्याक्सिङ पोजिसन राइड हो क्या, एकदम माचो फिल गर्दै होइन, फिलिङ लिने हो क्या। यसको चाहिँ यो आवाज चाहिँ यो हात्तीहरूको जस्तो आवाज छ क्या, गुर्र गर्छ नि हात्तीहरूको आवाज सुन्नुभएको छ? ए गरेको होइन कि त्यो गुर्र गुर्र गर्छ नि हात्तीले, त्यस्तै छ क्या। यसो सुन्नु त हात्तीहरूको नि यस्तै आउँछ क्या आवाज। अब बटाऱ्यो भने त यस्तो हो।